नेपालमा शासन गर्नेले या ट्रान्स हिमालयमा शासन गर्नेले उनीहरूले हिमाललाई आफ्नो परिचय राखे, त्यो बहुत महत्त्वपूर्ण। गिरिराज हिमाल सबै त्यही हो।
हिमालयकी छोरी पार्वती होइन, त्यहाँ जान्छ।
अब गिरिराज चक्र चुडामणि नरनारायण इत्यादि भनेर शाह राजाहरूले राखे।
राखे।
त्यो खसको वास्तवमा चाहिँ नि सक्सेसर भएको क्लेम हो वास्तवमा। त्यो शासन गर्नेले नै बिर्सेर पो त यहाँ कुरा भयो, तर त छ नि त्यो दस्तावेज
खसलाई चाहिँ तिब्बतीहरूले आफ्नो इष्टदेव अथवा रक्षदेव पनि भन्दछन्।
हो। खसले त अब हामी अहिले पनि चर्चा एकछिनपछि पनि गरौँला, तर खसले चाहिँ आफूलाई पहिले यक्षराज, उनीहरू यक्ष भन्छन्, याचेपा भन्छ, याचेपा यो छोक्यङ्गी ग्याल्पो छेम्पो भन्छ उनीहरूको भाषामा याचेपा। याचेपा भनेको यक्षपा भनेको, यक्षपा भनेको नागराज भनेको नि त्यही हो, मेरो व्याख्या त्यो छ। यक्ष नाग पोखरीबाट आउँछ यक्ष। हामीले यक्षको प्रश्न, यक्ष प्रश्न भनेको आउँछ नि महाभारतको कथामा, यक्ष कहाँबाट आउँछ?
आउँछ।
पोखरीबाट निस्कन्छ, त्यो नागै हो।
पोखरी
यक्ष भनेको कुली र कर्कट शङ्ख यी नागका नाउँमध्ये बस बस त्यो भित्रबाट आउँछ, भित्रबाट आउँछ।
उत्तर दिएर युधिष्ठिरले भाइहरू बचाएको, त्यहाँ चाहिँ पानी खान नदिएको त्यो कुराहरू छ।
अब नाग उसको अर्को नाम हो त्यो। अहिले चाहिँ नागराज वंशको खस राजा भन्छन् नि, नागराज वंश भनेको त ठिक छ, तर नागराज नै राजा थिए भन्छन्, त्यो होइन, नागराज होइन, त्यो वंशको मूल मान्छे, मूललाई
अब यहाँ म हजुरलाई अझ संश्लेषण गरेँ भनेपछि पश्चिममा अब सोझै भाषामा भन्दा कश्मीर अथवा त्योभन्दा पश्चिम सहित पूर्वमा अरुणाचलसम्मको यो भूभागलाई हामीले हिमवत खण्ड भनेर व्याख्या गर्नु पर्यो होइन।
सहित हिमवत भनिन्छ। कश्मीर त एउटै हो,
भूगोलले अहिले कोही भारतमा पर्यो, कोही पाकिस्तानमा पर्यो, कोही थोरै
पाकिस्तानमा अलिअलि पर्यो, त्यसपछि इन्डियामा पर्यो, अब यो पर्यो हो।
सबै इन्डियामा पर्यो होइन। तर त्यो हिजो भुटान सिक्किम अब त्यो इन्डियै भइहाल्यो, भुटान समेतको रेन्जहरू हिमवत खण्ड यो एउटा आदिम सभ्यताको एउटा केन्द्रबिन्दु हामीले यसरी बुझ्नु पर्यो होइन त।
भुटान र सिक्किम, सिक्किम त अब इन्डियै भइगयो, भुटान छ। एक्ज्याक्टली। अब यसमा चाहिँ के भने पहिले यो यक्ष जातिको डोमिनेसन छ महाभारत नै, अब मानसरोवर इलाकामा ती देखिएको कुरा चर्चा छ। अब त्यसपछि शासकको रूपमा चाहिँ उनीहरू 10th 11th सेन्चुरीमा त्यहाँ इमर्ज भएको देख्छौँ। 10th 11th सेन्चुरीमा चाहिँ त्यहाँ टाटारहरूले आक्रमण गर्न थाले। त्यहाँ टाटार भनेको सेन्ट्रल एसियनहरू, त्यो चाहिँ नि इन्भेडरहरू आउन थाले।
टाटरहरू भनेको सेन्ट्रल एसियनहरू उताबाट
त तिनीहरू चाहिँ नि ती सोक्पो र होर्पो भन्छ उनीहरूको भाषामा टिबेटनमा, तर युरोपियनहरूले टाटार भन्छ, टाटारी भन्छ त्यसको भाषालाई यहाँ हाम्रो हिन्दीकरण गरेर। अब त्यो टाटारको हामी त्यसबाट पनि केही केही हामीलाई प्रभाव छ नि, जस्तो धुरी धुरा भन्ने छ नि, डडेल धुरा, लिम्पिया धुरा पनि भने अहिले त्यो धुरा नामहरू चाहिँ नि टाटारी भाषा हो।
धुरा थियो।
त्यसै गरी दी नाम ती नाम गरेका राप्ती, ग्यादी, मर्स्याङदी, दरौदी भन्ने अहिले मगर जाति छ, त्योसँग कनेक्सन छ, त्यो अर्कै कुरा छ। त्यसो हुनाले ती भाषाहरू
अब नेवारीमा आउँदाखेरि खु आउँछ, नखु होइन, सोखु, यता यता यो हेर्दै हेर्दै जान्छ खुसी।
खु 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 खुसी भनेको थियो, कोशी र खुसीको सम्बन्ध छ त्यहाँ, खुसी र कोशीको सम्बन्ध छ, कु भन्छ उनीहरू, खुसी हो त्यो, खुसी भनेको कोशी हो, कौशिकी भन्ने।
सम्बन्ध छ होइन।
त्यसो हुनाले यो हाम्रो चाहिँ नि यी खण्डहरूमध्ये यो मानस खण्ड पहिले खसहरूको डोमिनेसनमा थियो। मानस खण्ड चाहिँ नि नेपालको अहिले अधिकांश भूभाग मानस खण्डभित्र पर्यो।
पर्यो।
त्यसो हुनाले यक्षराज जुन याचे ग्याल्खाप भन्ने खस राज, खस देशाधिराज भने नि उनीहरूले हामी खस राजा भन्ने भन्दा पनि हामी खस देशाधिराज भने, खस देशका हामी राजा भने। उनीहरू चाहिँ के हुन् भने हिजो मैले त्यो भनेको थिएँ, उनीहरू चाहिँ नि ती खस राजा भन्ने काल चाहिँ यकस भन्थ्यो। यक्ष भनेर यक्ष शुद्ध हो कि यकस शुद्ध हो त्यो थाहा छैन, तर यक्ष शुद्ध होला, तर त्यहाँका स्थानीयले यकस भन्ने, अनि टिबेटनले चाहिँ नि याचे भन्ने, याचे भन्ने, अनि त्यो राज्यको नामै याचे ग्याल्खाप भन्यो, याचे अधिराज्य, याचे अधिराज्य, याचे साम्राज्य भन्यो त्यो।
एकस
तर हामीले चाहिँ यहाँ हाम्रा इतिहास पढाउनेले खस देश धिराज, खस देश मात्रै भन्ने चलन छ, जुम्ला भनिदिने आजकल त। तर त्यो त चाहिँ नि एकदमै मिनिङफुल हुँदैन, साँगुरियो।
साँगुरिएको कुरा भयो, साँगुरियो होइन।
जुम्लामा त अलिक पछिल्लो कालमा उहाँहरूले राजधानी त्यहाँ बनाए, तर उनीहरूको त इन्ट्रेगल पार्ट त्यो पुराङ गुगे त उनीहरूको इन्ट्रेगल पार्टै थियो मानसरोवर एरिया, त्यो त कुमाउँ गढवाल पनि।
त्योभन्दा माथि हिमालमा बस्थे होला उनीहरू त्यति भए त होइन।
अब हिमाल, अब उनीहरू उताबाट आएको, उताबाट चाहिँ नि विभिन्न ठाउँमा दरबार बनाउँछन् के उनीहरू आफ्ना ठाउँमा। अब तपाईँ भन्नु न, हिजो मैले के भने भने हिजो त्यो प्रसङ्ग आयो आएन, हाम्रो यो खस राजा याचे ग्याल्पो, याचे ग्याल्पो छेम्पो भनौँ, याचे महाराजहरू, तिब्बती नाउँमा याचे महाराज भन्नु पर्यो, यक्षराज। उनीहरूले चाहिँ देउता सरह मान्छन्, आफ्नै डाइनेस्टी यार्लुङ डाइनेस्टीसँग उनीहरूको लिङ्क जोड्छन्। हाम्रो चाहिँ नि छोक्यङ्गी ग्याल्पो छेम्पो हाम्रो धर्मको रक्षा गर्ने बुद्ध धर्मको भन्छन्। उनीहरू चाहिँ आफू आफ्नो इनहेरेन्ट भित्री धर्म चाहिँ बोनसँग मिल्ने, बोनसँग सिमिलर त्यो चाहिँ नि मस्ट हो।
बोन हो उनीहरू होइन? त्यो आउँछु म अहिले बोन र मस्टो।
तर उनीहरू चाहिँ के गरे भने बुद्ध धर्मको रक्षक हुन स्वीकार गरे र पश्चिम तिब्बतको आधिपत्य आफ्नो हातमा लिए। के आधारमा भने टाटारहरूको आक्रमणलाई उनीहरूले परास्त गरिदिए, रोकिदिए।
रोक्नलाई।
त्यसो हुनाले पहिले आइसकेको थियो, तर पछि उनीहरूले चाहिँ परास्त गरेर तिनीहरूले धपाइदिए, सबड्यू गरे र पछि सम्झौता भयो। अझ एउटा मगरहरू बन्नमा त्यसको हात छ भन्ने छ, यो फ्रेगमेन्ट्स अफ the Tatar. अब त्यो हराएका टाटारहरू त्यो चाहिँ नि अब त्यो पछि उनीहरू मितेरी लगाए, उनीहरू फेरि योद्धाहरू आएका छन्, ती योद्धा लडाकुहरू उनको आफ्नो बिहादान पनि ती त्यहाँका ती टाटारवालाका छोरी बेटीसँग भयो होला।
लडाकुहरू थियो।
त्यसो हुनाले उनीहरूको पछि सम्झौता भयो, पहिले चाहिँ वार भयो, पछि सम्झौता भएपछि उनीहरूको मूल आधिपत्य स्वीकार गरे त्यो टाटारका हराएका फ्रेगमेन्टहरूले। इन अदर वर्ड्स बुद्ध धर्मको पनि रक्षा भयो, उनीहरूलाई पनि चाहिँ सम्झौता भएर सेटल गर्न पाए। त्यसो हुनाले पश्चिमका यो पन्नको विषय, जिग्लोदगम विषय, गण्डी गुल्म विषय भन्ने जुन मगरहरूको चाहिँ नि मगरात क्षेत्र छ, ती चाहिँ नि टाटारका फ्रेगमेन्टहरू हुन् बेसिकली। तर मगरमा पछि तिब्बत ओरिजिनका पनि मिसिए। त्यो चाहिँ नि तपाईँको काइकेहरू डोल्पातिरका मगर फरक हो, त्यो खामतिर खाम मगरहरू उतातिरकोसँग मिलेका व्यापारीले र संस्कृतिले मात्रै भएको मगर हो।
उठबसले होइन, सरसम्बन्ध भन्छ त्यसलाई होइन?
तर मूल जुन त्यो दी र ती भन्छ नि, ग्याल्ती बाल्ती भन्छ नि, बाल्तिस्तान ग्याल्तिस्तान भन्दैन उता पानीको खोला बग्नेको हो, ती चाहिँ मैले तानभन्दा पनि मैले तीसँग गर्न खोजेँ।
उज्बेकिस्तान होइन, उता त्यो एरिया हेर्ने भने सबै तान जोडिन्छ त्यतातिर। अँ
हामी कहाँ रामदी, ग्यादी, मर्स्याङदी, दरौदी सबै छ नि यहाँ, राप्ती, त त्यो ती चाहिँ पानीसँग रिलेटेड हो।
अँ अँ
त्यो खोलाको सभ्यता भएको चाहिँ यता आयो नि।
पानीसँग
अनि त्यसपछि दी र यो जा स्याङ्जा तपाईँको चाहिँ नि सिन्जा यी जा भन्ने यिनीहरू चाहिँ नि खेत रोप्न सक्ने मिल्ने ठाउँ हो त्यो। त्यसो हुनाले त्यो ती चिजहरू त्योसँग कनेक्टेड छ। यो याचे साम्राज्यभित्र मानसखण्ड पर्छ, इन्ट्रेगल पार्ट हो। त्यसो हुनाले गुगे पुराङ पनि पर्छ जहाँ मानसरोवर छ, कैलाश छ। त्यसो हुनाले पश्चिम तिब्बत अहिले भनिन्छ, बिचमा चाहिँ नि यार्लुङपाहरूले चाहिँ नि अधीनस्थ गरेका बेला त्यसलाई नरी पनि भने the हजुर
यो यसमा जोडेँ मैले, यो मानसखण्ड पूर्व हुँदै कहाँ पुग्छ यो? सिक्किम अरुणाचलै पुग्यो कि पुगेन?
होइन, मानसखण्ड त्यति पर पुग्दैन। मानसखण्डको अब यो जोग्राफीको कुरा कसरी आउँछ भने पश्चिम तिब्बत र पश्चिम नेपाल अब कहिलेकाहीँ ओभरल्याप गरेर त्यही कुमाउँलाई सम्म भन्न खोज्छन्, किनभने त्यो अब हाम्रो त यहाँ कुमाउँ त कहाँबाट
त्यति बेला मस्टोहरू त्यहाँ थिए भने पूर्वमा को थिए त्यति बेला?
त्यो पूर्वतिर चाहिँ यस्तो छ, मस्टो सभ्यता चाहिँ पूर्वमा थिएन, त्यतैबाट आएको पछि सर्यो। अब यी टाटारीहरूले एक्सर्साइज गर्दै जाँदा चाहिँ यिनीहरू पनि ज्यादै शक्तिशाली इन्भेडर हुन्, यिनीहरू चाहिँ पुरै त्यो क्रस गर्दै पूर्वतिर पुगे।
चर्यो लडाकु जाति त्यति बेला होइन?
तर पछि के भयो भने यता मूल ठाउँबाट काटिदिएको हुनाले खसहरूले, याचेपाहरूले उनीहरूको चाहिँ शक्ति क्षीण हुँदै गएपछि उनीहरू चाहिँ त ती हराएका त जङ्गली हुनु पर्यो। हामी कहाँ मगर भए यतातिर बसे सम्झौता भयो, उतातिर गएका त जङ्गली भयो। त्यो चाहिँ नि कस्तो भने गोठमा बस्ने, यो चाहिँ वनको आयो वन झाँक्री आयो भन्छन् नि, त्यस्ता चाहिँ नि भएर बसे।
त्यो राउटेहरू पनि त्यही वर्गमा पर्छ।
त्यो राउटे पनि त्यो पनिलाई त्यो राउटेहरूलाई पनि त्यो भन्न थाल्यो अर्को जातिले, किनभने त्यो लस्ट भएको जाति जस्तो गरेर।
अब म यसमा आएँ।
त्यसो हुनाले यो टाटारीहरूको चाहिँ नि मूल ठाउँ पनि हो सेन्ट्रल एसियाबाट पश्चिम तिब्बत पस्यो, पश्चिम नेपाल हिमालयलाई पनि कब्जा गर्यो। त्यहाँ चाहिँ नि दुई तिनवटा त नाउँ अब स्पष्ट आएका छन्। पहिले राजतरङ्गिनीमा उल्लेख भएको यो अरमुदी भन्ने नाउँ गण्डकी क्षेत्रको, अहिले अर्माडी के भन्ने छ अरे ठाउँ।
अर्माडी छ।
त्यसो हुनाले अरमुदी भन्ने चाहिँ नि दी भनेको त्यही अहिले भने नि त्यो ग्याल्तीको तीबाट दी भएको, कुनै कुनै त तीको ती नै आयो, राप्ती त ती आयो, अरू पनि छन् ती भएका, तर धेरै जसो चाहिँ दी भयो बोलीको फरकले।
दी तीबाट राप्ती आयो।
त्यो दीले अब यो अरमुदी भनेको अरमुन्डी भनेर लेखिदिएका छन्, तर अरमुदी या डी त्यो चाहिँ नि पानी हो, खोला हो। त त्यो सभ्यताका नाउँहरू छन् सबै यता सेन्ट्रल एसियामा पनि त्यस्तै छन्। त्यताबाट आए। अब ती चाहिँ नि त्यो जाति चाहिँ पछि खसहरूले बाकायदा परास्त गरिदिए र उनीहरू चाहिँ इस्टाब्लिस ट्रान्स हिमालयन इम्पायरका इम्पेरर भए खसहरू। खस भनेका याचेपाहरू, जनतालाई चाहिँ सोझै खस भन्ने, उनीहरूलाई चाहिँ कस भन्ने, वास्तवमा कसबाट खस भएको। तर उनीहरू चाहिँ ती खसवालाका शासक भएका चाहिँ यकस हुन्, यक्ष, यकस, यकस र कस।
अच्छा,
अनि कस भनेका राकस चाहिँ त्यो नेगेटिभ भएको ब्रदर्स भयो, त्यो चाहिँ नि अब भनेको नमान्ने, उल्टो बाटो हिँड्ने।
एकस र कस राक्षस पनि आयो यहाँ आउँछ, प्रदर्श भयो। नमान्ने, अलि उग्रवादै हिँड्ने होइन, अब चाहिँ होइन
त्यो त अहिले तपाईँले मैले केही नराम्रो भने भने मेरो आमा बुवाले गाली गर्नु पऱ्यो भने के हो, कस्तो राकस छोरा जन्मिएछ भने भन्दैन।
हो भन्छन्।
यो मान्छे कस्तो भने कति महिनौदेखि मैले उसलाई बिन्ती गरेर मिल्नलाई भनिरहेको छु, एउटा खालि नराम्रो मात्रै राक्षस राकस भन्छन्, तर राक्षससँग सम्बन्ध छ भन्ने थाहा छैन।
अझै पोजिटिभवालाहरू चाहिँ के राक्षस जन्मिएर कुरै मिलेन चाहिँ राकस भन्छन्। छैन, राकस क्लियर छ।
राकस त क्लियर छ नि, कस यकस राकस, हिजो मैले त्यो भने नि।
राकस
त्यसो हुनाले राक्षस ताल पनि छ त्यहाँतिर, मानसरोवर मात्रै छ र त्यो चाहिँ त्यहाँ विभिन्न छ। त्यसो हुनाले यो अब अहिले राकसको कुरा छोडिदिउँ, यकस र कसको कुरा गरौँ। कस खस भएको हुन् होइन, त्यो त्यसो हुनाले यकस भनेको पनि त्यहीसँग कनेक्टेड हो। तर यक्ष जाति त जनता त यक्ष जाति होइन नि, राजा खलक चाहिँ यक्ष जाति हो।
यक्ष जाति हो।
त्यसो हुनाले नागराज वंश भनेको, नाग भनेको यक्ष हो।
अब आएँ म। अब मैले एउटा
अनि सत्यता, स्पष्टता, लडाकुपन, कसैले जित्न नसक्ने र चाहिँ नि मन पर्यो भने तपाईँको चाहिँ नि त्यो खर्लप्पै सबै दिन सक्ने, मन परेन भने प्राणै लिइदिन सक्ने त्यो जाति हो। ठ्याक्कै किराँतसँग चाहिँ त्यो चाहिँ नि मिल्छ सब।
मिल्छ उसको। म यहाँ जोडिदिन्छु, किराँतीले पनि फुपाजुलाई पुसाइँ भन्ने र खसहरूले पनि फुपाजुलाई पुसाइँ भन्दा रहेछन्।
हजुर हो,
यो मैले केही इतिहासवेत्ताहरूलाई अध्ययन चाहिँ मैले यो म कालीकोट पुगेको बेला म आफूले सुनेपछि इन्ट्रेस्टिङ गरेर भोगिराज चामलिङहरू ककला मैले यो कुरा के हो यो खोज गरौँ भने म आज आउँछु।
भेरी इन्ट्रेस्टिङ। हजुर हजुर
यक्षे र किन्नरको अन्तर सम्बन्ध जोड्दै मत्स्य मस्टो र किराँतीको अन्तर सम्बन्धमा अलिकति भनिदिनुहोस् त।
हजुर हो। अब यो हिमालयमा त्यसपछि पहिले टाटारहरूको त्यो दबदबा भयो, तिनलाई हटाउनै पर्ने भयो। तिनले न आफ्ना हाम्रा स्थानीय प्राकृतिक धर्मका हाम्रो पद्धतिको गर्न दिए, न चाहिने बुद्ध धर्म आइरहेको थियो त्यतातिर त्यो दिए। अब टाटारवालाको टार्गेट त चाहिँ तपाईँको टाटारै हुन्, पछि चाहिँ नि फ्रेगमेन्ट भएर पछि त मुसलमान धर्म डेभलप भयो, त्यो सेन्ट्रल एसियन त मुसलमान भयो नि त, पछि
उनीहरू हारेपछि यहाँ यता जित्न नसकेर उनीहरू चाहिँ उनीहरू मुसलमानको मातहत पुगे भनौँ न होइन, पुगे भए।
उता पसे माधव पुगे, अब मुसलमान नै भए। अब चाहिँ नि खिलजीहरूको आक्रमण छ, अब त होल इन्डिया चाहिँ तहस नहस पारिदियो। तर त्यसलाई टिबेटियनहरूले सोक्पै भन्छ, त्यही टाटारीमै हालिदिन्छन् उनलाई, सोक्पो जाति भन्छ। सोक्पो जातिले के गर्यो, कुनै पनि यहाँका कन्टिनेन्टका धर्महरू सेन्ट्रल एसियामा भएका उनीहरूको त खास धर्म त्यति छैन, त त्यो चाहिँ नि त्यो तहस नहस पारिदिने, उनका छोरीबेटीहरू पनि लुटेर लग्ने, त त्यो अवस्था थियो। त्यसो हुनाले त्यसलाई त हटाउनै पर्ने थियो। त्यो बुद्ध धर्मकोलाई चाहिँ नि स्थायित्व दिनको लागि, बढाउनको लागि तिब्बतमा त बुद्ध धर्म त 8औं शताब्दीतिर मात्रै गयो, 7औं शताब्दी भनौँ, 7औं 8औं शताब्दीदेखि त त्यो बुद्ध धर्मलाई चाहिँ नि फ्लोरिस गराउन त त्यो टाटारीहरूलाई रोक्नै पर्यो, रोक्नु पर्यो नि। त्यसो हुनाले
भनेपछि मुसलमानहरूको उता आक्रमण भयो, त्यसपछि बुद्धिस्टहरू उत्तर हिमवत खण्ड हुँदै उत्तर पसे।
एक्ज्याक्टली अब उनीहरूले हो एकदम इन्डियामा चाहिँ मुस्लिम इन्भेजन सुरु भयो, बुद्ध धर्म र हिन्दू भन्दैन थिए त्यति बेर, वैदिक सनातनी धर्म हो, त्यसलाई पनि दुइटैलाई।
यो कुरो यही हो नि होइन, सोझो कुरा यो हो होइन। सनातनी भन्थे। अब यहाँ एउटा जोड्छु म, त्यसो भए यो यक्षे तपाईँले जो भन्नुभयो र किन्नर यक्षे जो मस्टोवाला चाहिँ यो हाम्रो यहाँ मानसखण्डमा रहे, त्यो भारततिर र नेपालतिर रह्यो, र यता पूर्वमा जाँदाखेरि किराँत किन्नरहरूले मुसलमानहरूलाई चाहिँ यो सभ्यतामा प्रवेश गर्न दिन सकेनन् होइन, यो चाहिँ सत्य कुरा हो होइन।
हजुर हो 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 दिएन, रोके रोके रोक एकदम एकदम। फेरि त्यो तब
नभए मुसलमानहरूकै शासन चलेर अहिले मध्य एसिया जस्तो यो देश पनि मुसलमानको मुलुक बन्न सक्थ्यो अहिले होइन।
एकदम एकदम अझ अध्ययन गर्न बाँकी। तपाईँको चाहिँ नि यो ऊ चाहिँ नि हाम्रो किराँतमा त एउटा जात छ नि त, यक्ष जस्तो के भन्छ भने अहिले मैले याक्खा, याक्खा त्यो चाहिँ क्ष त ख हुन्छ नि।
याखा, याखा हजुर, आफूलाई छुट्टै, आफूलाई छुट्टै किराँत भन्छ, किराँतभित्रको म छुट्टै हुँ भन्छ उसले।
अब त्यो खोजीकै विषय छ, पुरानो चाहिँ हुनसक्छ त्यो खोजीकै विषय।
भन्छ त्यो एकचोटि मस्टोसँग मिल्न सक्छ त्यो कुरा होइन।
त्यो कुरा ट्याक्कै टच गरेको छ ब्राइन हडसनको। हिजो मैले ब्राइन हडसनलाई भने नि ठ्याक्कै टच गरेको छ, we have to seriously look for analysis of this भनेर लेखेको छ उसले। त्यसो हुनाले त्यो याक्खा कसरी भयो भन्ने कुरा त्यो विचारै छ। यक्ष केएच त
अब भनेपछि यक्ष र किन्नरहरूको अन्तर सम्बन्ध छ।
एकदम एकदम किराँतका त विभिन्न अब दर्जनौँ फ्र्याक्सन्सहरू छन् किराँतका।
कोही प्रधानमन्त्री थिए होलान्, मन्त्रीका प्रधानमन्त्री
जस्तो अब यहाँ
यहाँ ज्यापुलाई पनि किराँतमै हो, यो नेवारीमा राखियो भन्ने छैन होइन, भनिन्छ यो थर्डमा अहिले ठुलो ज्यापु भए
ज्यापुहरू पनि ज्यापुहरू किराँत भए, किराँतहरू ज्यापु भए होइन। अब तर पहिले चाहिँ अब यलम्बरको कुरा पनि चस्स छुयो हिजो होइन। यलम्बर चाहिँ नि, यलम्बर not other than Yelungpa भने मैले, ए भनेको काठमाडौँ हो, काठमाडौँ सेन्टर दखल गर्न सक्ने भनेको थियो।
एलुम्पा भन सक्ने भनेको यो ठाउँलाई अधिपत्य जमाएको होइन, अधिपत्य जमाएको।
अब आधिपत्य जमाएको मान्छे पहिलो, अब उसको नाउँ त खोज्नै बाँकी छ, नाउँ होइन त्यो, त्यो त भन्ने नाउँ मात्रै हो।
अब म अलिकता
अब त्यसो हुनाले मैले एउटा कुरा के भने मनुस्मृतिमा लेखेको याक्खाको कुरा अब यिनीहरूको अहिले तपाईँले त थप हो त्यो, मलाई त थाहा थिएन त्यो उता कालीकोट पुसाइँको त्यो धेरै धेरै इन्ट्रेस्ट म अहिले टिपेर त्यो हो।
त्यो पुसैँ भन्ने कुरा चाहिँ मलाई इन्ट्रेस्टिङ लाग्यो, त्यो कुरा मैले आज यहाँ छिराएँ पनि, यो आधिकारिक रूपमा छिराएँ मैले यो कुरा।
अब त्यो बहुत महत्व। अब तर उहाँहरूसँग चाहिँ नि अब किन्नर जातिसँग सँगसँगै हिँडिरहेको छ त्यो, किन्नर भनेको किराँत हो त्यो। त्यसो हुनाले अब यो किम पुरुष भनेर पहिले यो देशलाई नै किराँतको भनेको छ। नेप जाति भनेको किराँत हो, नेपाल नाउँ भएको निएको होइन। हिजो चाहिँ नि उहाँ त्यही पुरानै सिस्टममा हुनुहुन्थ्यो उहाँ माधव पोखरेल चाहिँ, किनभने त्यो पुरानो ने नामकोबाट निमि त्यो चाहिँ काल्पनिक कुरा हो। त्यो ने त्यो ने भनेको भए नेपलाई भने भए हुन्छ, नेपलाई भने भए हुन्छ।
ऋषि नै थिए भने पनि किराँतीका अगुवा थिए, यसरी बुझौँ होइन, त्यसो भए छैन नेपालाई भनेको
त्यो चाहिँ अब किराँतेश्वर छ त्यहाँ।
के अब यसो भनौँ, यो मस्टो जो छ, जो मस्टो पनि आफूलाई प्रकृति पूजकै मान्छ होइन, मस्टो रूपहरू फरक भए पनि किराँती बोन सँगसँगै चाहिँ होइन, अलि सम्बन्ध किराँतीहरूले पनि आफूलाई प्रकृति पूजक भन्छन् होइन, होइन होइन।
हजुर हो, प्रकृति पूजक हो। बोनसँग अलिक सम्बन्ध छ, ठ्याक्कै बोन त होइन, तर हाम्रो अघि भने नि अब
अब मैले यत्रो व्याख्या विश्लेषण गरेपछि अनि हामीलाई त यो तथ्य त पढिएन नि, पढाइएन नि त, के हो यसको चाहिँ नि?
पटक्कै होइन
यसको चाहिँ अब म अलिकता यसलाई राजनीतिलाई नीतिहरूको पनि नीति भनिन्छ, अब अलिकति मैले राजनीतितिर छिराएँ सरलाई, यो के हामीलाई पढ्न दिएन कि पढाइएन कि हामीले पढाएनौँ, अलिकता यो भनिदिनुहोस् त।
हो। हजुर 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 होइन, पढाउनै गल्ती भयो। अब जस्तो के लेखियो भने अब त्यो अघि अरमुडीको कुरा आयो नि, अरमुडी चाहिँ नि नेपालका राजा थिए, अनि जयपीठ चाहिँ नि आगन्तुक आक्रमणकारी थियो भन्यो। कल्चरल र चाहिँ नि पोलिटिकल समेत जोग्राफी बिर्सियो नि त होइन।
बिर्सियो होइन?
अब तपाईँको गण्डकी क्षेत्र त सेन्टर नेपालको यहाँको कुरा गर्ने भए त्यो नेपालको भएन होइन।
भएन।
यसलाई नेपाल त्यो मात्रै मान्ने भए, लिमिटेड नेपाल, पछिको न्यारो भएको नेपाल मान्ने भए त्यो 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 उता जोडिन्छ, उतैका हुन्।
त्यो त उता खसानतिर जोडिन्छ होइन, गण्डकी भाग उता खसानमा जोडिन्छ।
फेरि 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 अरमुदीहरू कताबाट आएका हुन्? अरमुदी मात्रै होइन, अघि प्रसङ्ग आएको थियो त्यो सट्टै छुटेछ। अरमुदी त पहिलो हाम्रो राजतरङ्गिनीमा उल्लेख भएको कुरा हो, जसलाई हाम्रा इतिहासकारहरूले के गरिदिए, भ्रमवश त्यो चाहिँ नि ऊ चाहिँ नेपालको हो, यस नेपालकै हो, नेपालमा आइसकेर राजा भयो नि त त्यहाँ, नेपालमा होइन गण्डकी क्षेत्रमा। त्यो त यक्ष
कहाँ यच्छे आए तिनी, याचेपा यच्छे
याचेपा हो, त्यो याचेपाको ठाउँ हो, त्यो याचेपाको ठाउँ हो, याचे ग्याल हो त्यो।
जो भनौँ मगरहरू भनौँ न, त्यही भएर मगर र खसहरूको धेरै कुरा मिल्ने, ठकुरीहरूले आफूलाई चाहिँ नि गोत्र सोत्र धेरै मिल्ने कुराहरू कतिपय आउँछ।
ऊ चाहिँ त्यो त्यसो भनेपछि हो।
अब आलम देवीलाई उनीहरू पनि मध्ये कतिपयले देवी आफ्नो चाहिँ मान्ने होइन, राजा पनि त्यहाँ चाहिँ ढोग्न जाने,
अब पहिले गरेको सम्झौतालाई पहिले लडाइँ गरिवरी गरेको चाहिँ नि शताब्दीौँ अगाडिको सम्झौतालाई पृथ्वीनारायण शाहले फेरि सम्झौता गरे, मगरहरूसँग संयोजन गरे, संयोजन एकदम।
फेरि सम्झौता गरे, संयोजन गरे उनलाई भनौँ होइन, संयोजन गरे होइन।
अनि त्यसो हुनाले त्यो अरमुदी भनेको त मगर राजा हो, स्थानीय चिप्टेन पुजारीहरू ती मगरहरू हुन्छन् सबैका मठहरू।
मन पुजारी अहिले धेरै मगरैहरू छन् क्या, मगरहरू छन् होइन, मनोकामनाकोदेखि लिएर सबैले चिन्ने धेरै होइन।
किनभने पहिले त तिनीहरू चाहिँ नि तिब्बती मूलका मान्छेलाई सप्रेस गर्दै, बोनहरूलाई सप्रेस गर्दै ती आएका हुन्। त्यसो हुनाले ज्यादै उनीहरूको तहस नहस भयो भनेर खसहरू त्यहाँ उठे।
भने त्यो हिन्दू चाहिँ बोन र खसको संयोजनबाट निक्लिएको यसलाई गरियो, निकालियो।
हिन्दू अब किराँत धर्मको रूपमा अथवा साइबाइट यो शङ्कर अथवा चाहिँ नि कैलाशसँग जोडिएको जुन छ त्यो चाहिँ त मिलन छ त्यहाँनिर उनीहरूको, किनभने उहाँ जनै नलाउने देउता, हिजो राँगो भएको देखाउनु भएको थियो उहाँले होइन, त जनै नभएको देउता केदारखण्डको कथा चाहिँ उहाँले अलि अलि अर्कै भन्नुभयो।
शङ्कराचार्य मिलन छ होइन। तर यो हामीले अहिले भन्दा
त्यो चाहिँ के भने थाहा पाएर भीमसेनले समाउँदा पुच्छर, मैले लेखेकै छु लेख एउटा चाहिँ नि यो पर्यटन बोर्डले चाहिँ नि, पर्यटन बोर्ड र चाहिँ नि यो नेपाल इन्डिया च्याम्बर अफ कमर्सले एउटा कफी टेबल बुक निकालेको छ, महाभारत मैले लेखेको, त्यसमा महाभारत को चाहिँ नि circuit and Nepal and India भन्ने मैले लेखेको त्यो, त्यसमा मैले त्यो कुरा लेखेको छु। यहाँ किन पशुपतिनाथ इम्पोर्टेन्ट हिमालयमा, प्रिन्सिपल हिमालय पनि किन भयो भन्ने मलाई त्यहाँ जोड्नुपर्छ। केदारनाथलाई मान्ने गरेको, उहाँ चाहिँ बनारसको चाहिँ नि विश्वनाथलाई मान्ने गरेको। अब शङ्कर भगवान चाहिँ ती आफ्नो वंश मारेको चाहिँ नि पाप मोचन गर्न माग्न भनेर अब शङ्कर भगवानलाई नगई त हुँदैन भनेर चाहिँ उहाँ गएका यी पापीहरू आए म त लुक्छु भनेर शङ्कर चाहिँ भाग्नुभयो, हिमालयतिर लाग्नुभयो।
शरण माग्न पुगे पाण्डवहरू, पाण्डवहरू लुक्छु भाग्नुभयो,
अनि तिनीहरूले त दर्शन पाएनन्, तिनीहरूले छलेको, अनि तिनीहरूले यसो गरेर चाहिँ हिमालयतिर जानुभएछ भन्ने थाहा पाए उनीहरूले, अब हिमालयतिर जानु पर्यो भनेर।
पाएनन्। अब अचम्म म यहाँ जोडौँ, यो हाम्रो तराईको चौधरीहरूले उनीहरूले आफूलाई भीमसेनको सन्तान मान्नुहुँदो रहेछ, सबभन्दा ठुलो भगवानै भीमसेन होइन।
हजुर हो, भेरी इन्ट्रेस्टिङ। हजुर हजुर
यो मैले त्यहाँ एकजना चाहिँ कृष्णराज भन्ने अध्येता थारू हुनुहुन्छ, उहाँसँगको सङ्गतमा मैले यो कुरा भनेपछि यो अन्तर सम्बन्ध एकदम अन्तर्घुलित सम्बन्ध थियो हाम्रो होइन, होइन।
हो हो एकदम हो नि। त्यो आएर त्यहाँ बसोबास गरेर सपोर्ट गरे हुन्छ पाण्डवहरूलाई हिमाल पुर्याउन हो एकदम, त्यो त त्यता हो नि, सेन्ट्रल यताबाट सेन्टरको
र त्यसपछि गएर पाण्डवहरू त्यहाँ छ, त्यसपछि काँक्रे बिहारको आसपासको सम्बन्धहरू जोड्ने हो भने होइन, त्यसपछि आएर यहाँ हाम्रो चाहिँ स्वर्गद्वारीबाट उनीहरू स्वर्ग गएको अन्तर सम्बन्ध भनेपछि अब अलिकता मैले त यसलाई चाहिँ अब हाम्रो
एकदम एकदम हो। हाम्रो पश्चिम सुदूर पश्चिमका चाहिँ ट्रेलहरू सोझै गएर यारी भन्ज्याङ र चाहिँ उता ताक्लाकोट हुँदै जाने चाहिँ त्यतापट्टिको, तर कसै कसैले कृष्णा गण्डकीको चाहिँ नि माथि भनेर चाहिँ यो अहिले सिल्क रोडको चाहिँ जुन छ नि त्यो जोड्छन्, तर हाम्रो त्यो कनेक्सन त्यति साह्रो छैन।
त्यो पछि हान वंशको उदयपछि आएको होला त्यो होइन, चिनमा हान वंशको उदयपछि।
सिल्क रोडमा हो त्यो सिल्क रुटमा चाहिँ नि मुस्ताङ त जोडियो, तर त्यो भर्टिकल नभएर होराइजेन्टल जोडियो त्यो चाहिँ।
मुक्तिनाथ पनि आउँछ नि मुस्ताङ जोडिँदा होइन।
मुक्तिनाथ पनि आउँछ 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 त्यो भनौँ न यो एक बद्रीनाथ हो, अनि यहाँ पनि नाथ भने मच्छिन्द्रनाथ, सो सबै लर्डहरू त्यो चाहिँ प्रोटेक्टर लर्डहरू अफ the हिमालय त्यस बनाएको इक्वल इक्वल।
अब यो नाथहरूसँग जोडिन्छ, मुक्तिनाथ, केदारनाथ होइन, बद्रीनाथ, नाथहरू हुँदै हुँदै यहाँ मच्छिन्द्रनाथ, पशुपतिनाथ होइन, स्वयम्भूनाथ, बौद्धनाथ, यो सभ्यता पनि लर्डहरू अब त्यति बेला।
अब अहिले स्वयम्भूनाथ नभनौँ भन्ने बुद्धिस्टहरू आउनुहुन्छ, के फाइदा छ? बुझेको भए पो। पशुपतिनाथ मात्रै नाथ होइन के, स्वयम्भूनाथ पनि नाथ हो भनेर झन् इक्वल बनाउनु खोजेको नि त त्यो त।
भने त्यति बेला समाजलाई स्थिर
ती प्रोटेक्टर अब त्यो चाहिँ नि अवलोकितेश्वर चाहिँ नि यो लोक अब त्योभन्दा पनि सबै त्यो पक्षको समायोजन गर्दा मान्यता दिने
विभिन्न मतहरूलाई संयोजन गरियो होला होइन त्यो बेला। भनेपछि यो चाहिँ के भन्नु पर्यो, नाथहरू चाहिँ के छ भने जब यो हिन्दुइजम बनाइयो भयो त्योभन्दा अगाडिको सभ्यता संस्कृति होइन यो।
हो। तान्त्रिक चिजले ल्याएपछि यो चाहिँ नि नाथको चाहिँ नि पर्सेप्सन आयो, त्यो चाहिँ नि लर्ड, त्यो चाहिँ लोक एक्ज्याक्टली हो नि हो नि।
तान्त्रिक आएपछि माथि वज्रयोगिनी पुग्छ साँखुमा होइन, त्यो योगिनीहरूसँग चाहिँ तान्त्रिकहरू जोडिन्छ।
अब त्यो लर्डहरू त्यो लोकरक्षक देवताको रूपमा तिनलाई मानियो, त्यसो हुनाले सबलाई नाथ त्यो हो।
अब यसो भनौँ, अब हाम्रो यो इतिहास चाहिँ कसरी उत्खनन गर्ने त? अब यो त विलुप्तै गराइएको छ होइन, जे हौँ हामी त्यो भनिएको छैन।
अब यो हो, अब
तपाईँ हामीलाई चाहिँ लडाइराखिएको छ नि त होइन, खस आफ्नो खसान मागिरहेछ, अथवा किराँतले उता किराँती मागिरहेछ, उता लिम्बुवान लिम्बुवान चाहियो भनिरहेछ होइन।
होइन, अब यतिसम्म भएको छैन। एक्ज्याक्टली एक्ज्याक्टली
तपाईँ पूर्वोत्तर भारततिर जाने हो भने त्यहाँ त अहिले मणिपुरतिर ठुलो चाहिँ आन्दोलनै छ होइन।
हो होइन। खसलाई चाहिँ नि भारतीय सोकल्ड आर्य, आर्य भन्ने त जात हुँदै हुँदैन हेर्नुहोस्, त्यो होइन भनेरै मैले त संविधान बनाउने प्रोसेसमा मेरो कन्ट्रिब्युसन एउटा छ, तर नेताहरू खुलेर बोल्न त बोल्दा रहेनछन्। त्यो के भने खस आर्य भन्ने पहिले चाहिँ नि होइन, आर्य खस भन्ने पहिले संविधानमा थियो, कृष्णप्रसाद भट्टराईको बेलामा बनेको संविधानमा।
डराउँछन्।
त्यो हुँदैन, आर्य भन्ने जात होइन, त्यसलाई चाहिँ नि खस मात्रै राख्नुपर्छ। त्यसलाई चाहिँ आर्य भनेको त त्यो क्वालिटी, तपाईँ राम्रो असल हुनुभयो भने आर्य, म राम्रो भए म अघि चाहिँ नि यकस पनि हुन्छ, कस पनि हुन्छ, राकस पनि हुन्छ नि, त्यस्तो।
आर्य के हो यो भनेको ए अच्छा आर्य, पण्डित भने जस्तो भयो होइन। राष्ट्र पनि हुन्छ।
त्यसो हुनाले त्यो त जात एउटा चाहिँ नि जन्मको जात हुने होइन, त्यो त मान्छेले कामले गर्नु पर्यो। अनि होल राष्ट्रभरि नै आर्य आर्य त हुँदैन नि।
ल मलाई एउटा भन्, यस कस राकस, यसलाई ठ्याक्कै भनिदिनुहोस् त।
कस भनेको खस भयो, यकस भनेको यक्ष भयो, यक्षराज याचे टिबेटियनले, अनि राकस भनेको त राक्षस भइरहेछ त अहिले, होइन?
खस भयो, यक्ष भयो, राक्षस भइसक्यो होइन। ओके,
त्यो त नेगेटिभमा लाग्यो, बाटो त लाग्छ नि, जब विभीषण एउटामा रावण एउटामा थिएन र, त्यस हुनाले त्यसलाई रावण राक्षस, राकस हो रावण, विभीषण त राकसमा पर्दैन नि, वंश भनेर मान्छ र,
एउटा भएर त्यहाँ चाहिँ नि होइन, रामले चाहिँ नि लङ्काको चाहिँ नि होइन पर्दैन होइन। अब त्यो जोड्ने हो भने त अब रावणकै जन्म यहाँ चाहिँ हाम्रो चाहिँ यहाँ म्याग्दीमै भएको भन्ने खालको सम्म होइन छ, त्यो जोड्ने हो भने होइन।
त्यो विभिन्न भन्छन् त्यो हो। अब यहाँ मैले के भने त्यो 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 लामो हुन्छ, त्यसमा यो एउटा कुरा मात्रै भन्छु, नागराज राजा भए भन्ने चाहिँ नि व्याख्या भयो नि त, एउटा मान्छेको मात्रै त्यो संस्कृतमा कुबेर यक्ष हो नि, यक्षको राजा हो कुबेर।
अब त्यो लामो हुन्छ, अहिले त्यता नजाउँ। भयो। कुबेर सबैभन्दा धनी मान्छे चाहिँ यक्ष हो होइन, राक्षा हो,
अब त्यो खसहरूसँग सम्बन्धित छ नि।
छामिन्छ होइन।
कुबेरलाई के भन्छ भने ती पर्वत श्रृङ्खलाबाट, हिमालय पर्वतबाट चाहिँ नि त्यो हिउँ पग्लेका ठाउँबाट चाहिँ नि जुन चट्टान निस्कन्छ त्यहाँबाट चाहिँ नि अनेक मणिमाणिक्यहरूको चाहिँ नि निस्कन्छ, त्यसको अधिपति चाहिँ नि त्यहाँ हो, उहाँको उत्तर हो, उत्तर दिशै हो, त्यही कालिदासले भने जस्तो कुबेर बस्ने पनि।
निस्कन्छ अधिपति होइन, त्यही भएर संसार धनी उत्तर दिशा हो।
त्यसो हुनाले कुबेर त त्यहाँको राजै हो, यक्ष राजै हो त्यो। यक्ष चाहिँ नि कुबेरलाई त यक्षराज अन्तर्गत पर्छ। त्यसो हुनाले यी खसको अर्को कोनोटेसन त्यो हो, त्यो भन्न सकिन्छ। त्यसो हुनाले खसहरूको कुरा के छ भने सबभन्दा मैले अहिले नागराजको यक्षराजको कुरा गर्न खोजेको, नागराज भए भनेर भन्यो। अब त्यो राजाको नाउँ नागराज होइन कि, त्यो वंशको मात्रै नाउँ राजा नागराज हो।
पछि गोपाल वंशीहरू अब उता खसको शासन, यता उपत्यकामा कुनै बेला किराँतीको शासन थियो, दक्षिणबाट छिबेरी नआउन्जेलसम्म त
किराँती शासन थियो। गोपाल भनेका त चाहिँ एउटा फ्रेगमेन्ट्स अफ किराँतै हो, त्यो किराँतहरूले बुझ्नुपर्छ।
किराँती हो होइन, बुझ्नुपर्छ होइन,
त्यो महिषपाल भनेको पनि किराँतै हो, त्यो अनेक आविरमा जोड्नुपर्ने कारणै छैन।
किराँती हो, कारण छैन होइन।
यहाँ चाहिँ नि यो होल हिमालयमा किराँतहरू हिँडे, नेप जाति
भनेपछि यसो भनौँ, गण्डकी पश्चिम यक्षहरूले शासन गरे, गण्डकी पूर्व यहाँ किराँतीहरू जो किन्नरहरू आए होइन त्यति बेला होइन
हो, किराँतहरूको थियो, किन्नरहरू थियो। अब हिमालयको चाहिँ नि ओभरअल उतातिर पनि किराँत पुग्थे, त्यसो हुनाले खसलाई किराँतहरू सँगसँगै काँधमा काँध मिलाएर हिँड्ने जाति भनेर मनुस्मृतिमा लेखेको छ, होइन?
लेख्यो। भनेपछि अब यो खस र किराँत बिचको जुन अन्तर सम्बन्ध छ यसलाई उजागर गर्न मैले अघि उत्खनन भने अब के गर्ने त डाक्टर साहब, अब यो कुरा अलिकता भनिदिनु पर्यो।
हो हो। अब यो कन्टेम्प्लेसनको कुरा हो, तथ्यको कुरा। मैले अघि त्यही भन्दा नागराज वंश त यसरी हामी उ गऱ्यौँ, नागराज भन्ने राजा भए भन्यौँ, अब नागराजका छोरा फलानु भए भने, तर त्यो छोरो पनि नागराजै हो कि, वंश हो नि त्यो त, यक्षराज हो नि त।
वंश हो होइन,
टिबेटियनले त भनिरहेका छन्। तपाईँको चाहिँ नि रिपु मल्ललाई पनि याचेपा ग्याल्पै भन्छ, क्राचललाई पनि याचेपा ग्याल्पै भन्छ, अनि देशलाई के भन्छ, यक्षपाको देश भनेर याचेपा ग्यालखाप भन्छ, यक्ष अधिराज्य, अनि भनि त रहेको छ।
भन्छ भन्छ
अनि याचेपा चाहिँ के भएको, यकसको भन्न नजानेको हो, कस भन्ने चाहिँ अर्को जाति त्यहाँ छ उनका, अनि खस देश भन्छ उनीहरू, खसहरूको देशको हामी राजा भन्छ।
हो
अब खसहरू एउटा ती चाहिँ जनता, मन्त्रीहरू, काजीहरू खस भए, मूल शासक त त्यो मात्रै हुन्छ नि, त्यो चाहिँ
भनेपछि हिमालयको रेन्जको उत्तर र दक्षिण मध्य पहाडसम्मको हिसाबमा, किनभने पहिला त्यो धेरै आदिम जाने हो भने त पछि यो चाहिँ सभ्यताको एउटा केन्द्र थियो त्यति बेला, त्योभन्दा तल हो बर्माको भनेको चाहिँ के अरे यो चाहिँ गङ्गाको चाहिँ भूमि चाहिँ पछि आबादी हुँदै गयो।
हो दुई एकदम होइन, सपाद लक्ष्य शिखरी भन्यो, एक्सटेन्सन गरे उनीहरूले। यो चाहिँ के भने बोधगयामा, अघि हिजो मैले त्यो कुरा भने नि त, बोधगयामा तपाईँको चाहिँ नि पहिलेका ती जुन मौर्य सम्राट थर्ड सेन्चुरी बिसीका ती चाहिँ नि आजभन्दा 2300-2400 वर्ष अगाडिका सम्राटहरूको पाटलिपुत्रमा केन्द्र थियो।
थियो।
त्यसले यो मोडर्न इन्डिया त अङ्ग्रेजले कन्सोलिडेट गरिदिएको हो, नेपालको जस्तो पृथ्वीनारायण शाहले गरे जस्तो होइन, सबै राज्य दबाउँदै अङ्ग्रेजको राज्य बनाएको हो नि, होइन र? त्यो त मोडर्न एज हो अस्तिको भर्खर त्यो। तर त्योभन्दा अगाडि गुप्त साम्राज्यमा, मौर्य साम्राज्यमा त साम्राज्य ठुलै थियो नि त त्यो, तर हिन्दुस्तान त भनिँदैन थियो त्यति बेला। मौर्य मर्यो भने त गुप्त गुप्तै साम्राज्य भन्यो, देश पनि गुप्तै साम्राज्य।
मौर्य गुप्त थियो होइन, तक्षशिला पनि थियो त्यो बेला कतै,
तक्षशिला चाहिँ नि मौर्य साम्राज्यकै सबोर्डिनेट राज्य रहेछ नि त खसहरूको।
कहाँ खसहरूको त्यो भनेको अहिले पाकिस्तान पऱ्यो।
त्यो पाकिस्तान पऱ्यो नि अहिले। पाकिस्तानको चाहिँ नि तपाईँको यो स्वात भ्याली, स्वात भ्यालीका चाहिँ नि काश्मीरका केही क्षेत्र, स्वात भ्याली, सिन्धु उपत्यका, सिन्धु घाटी ती चाहिँ नि हिमालयको पर्यो नि त।
त्यो नालन्दा त्यहाँ भन्ने त्यति बेलाको एउटा होइन तक्षशिला,
नालन्दा होइन, तक्षशिला। तक्षशिला चाहिँ नि त्यहाँ थियो। सबभन्दा पहिलो यो चाहिँ नि हाम्रो एसियाको चाहिँ नि विश्वविद्यालय हो त्यो, सबभन्दा पुरानो, जहाँका चाहिँ उता एकदम
विश्वविद्यालय जहाँको प्रकाण्ड विद्वान चाणक्यको नीति अहिले हामी चाहिँ अध्ययन गरिरहेछौँ यहाँ।
पश्चिमतिरका आइपुग्ने एक्सपर्ट पनि त्यहाँ हुन्थे, यताका पनि हुन्थे।
पर यसो भनौँ,
हजुर,
मुस्लिमहरू
मुस्लिम पछि, त्यो धर्म पछि मुस्लिम भन्दैनन् त्यति बेला, त्यति बेला मुस्लिम थिएन, त्यो खान सान भन्ने टाइटलहरू त बन्दै गएको थिए, तर मुसलमानको टाइटल खान होइन, त्यो चाहिँ के भने खान त जित्ने राजा भनेको मात्रै हो।
जन्मिए होइन, खान शासक, मिर शासक,
मिर भनेको पनि शासक हो। त्यसो भने काश्मीर भनेको खसमीर हो, खस छन् शासक त्यहाँ, बुझ्नु भएन?
खसमिर,
खसहरू मिर भएको ठाउँ भनेको त्यो होइन।
मिर भएको ठाउँ।
त्यसो हुनाले अब त्यो चाहिँ नि अब अघि जयापीठको कुरा गर्दाखेरि मैले के भने यहाँका राजालाई, यहाँका इतिहासकारलाई सुरुमा के कन्फ्युजन भयो भने अब त्यो
यसो भनौँ, म एउटा बुद्ध धर्मको उदय भएपछि यो जुन मुसलमान अहिले भनिन्छ उनीहरूले भारतमा दबदबा गरे, त्यहाँबाट
हो धेरै पछि
भागेकाहरू उत्तर लाग्दै लाग्दै र बुद्ध धर्म चाहिँ उता विस्तार गरे। हामीले यसरी बुझ्नु पर्यो अब।
यस्तो भन्नु पर्यो, त्यो बुद्ध धर्म प्रादुर्भाव भयो भारतमा, तर मान्छे चाहिँ नि कपिलवस्तुका थिए होइन। अब कपिलवस्तु, बुद्ध त कपिलवस्तुका हो नि, कपिलवस्तु त हामी कहाँ छ नि त, हाम्रो भन्न पाएको कारण त्यही हो नि, हामी भाग्यशाली भन्छु नि म त, मेरो त व्याख्या त्यो छ, किनभने राज्य त उहाँहरूकै थियो त।
कपिलवस्तुका थिए, भाग्यशाली भन्छ।
बुद्ध चाहिँ नि नेपालको राजकुमार होइन त्यति बेला, बुद्ध कहाँको राजकुमार? कपिलवस्तु भन्ने राज्यको राजकुमार हो।
कस्तुपुल वस्तु राज्यको राजकुमार त्यति बेला होइन, अहिले नेपालको टेरिटोरीमा
तर त्यो कपिलवस्तुको राजधानी भएको ठाउँ लगायत त्यो मान्छे जन्मेको ठाउँ पनि नेपालमै भयो। राज्य त अझ परसम्म थियो, इन्डियातिर त्यो कहाँसम्म थियो अब त्यो टुङ्गो छैन।
थियो, त्यति गङ्गा तटसम्मै थियो होला त्यति बेला सामान्यतया होइन,
तर डेफिनेटली अहिले हाम्रो नेपाल इन्डियाको बोर्डरभन्दा उता पनि कपिलवस्तु थियो, तर कपिलवस्तुको दरबार त त्यो तिलौराकोटमा भएको एक किसिमले प्रमाणितै भयो।
थियो।
जन्मभूमि त प्रमाणित मौर्य राजाको चाहिँ नि अभिलेखले नै स्पष्ट पारिहाल्यो। त्यसो हुनाले त्यो बुद्ध धर्म चाहिँ प्रादुर्भाव भयो छैटौँ शताब्दी ईसा पूर्वमा, आजभन्दा 2600 लगभग वर्ष अगाडि। तर त्यो डेभलप हुँदै कहिलेकाहीँ अलिकति डिक्लाइन हुँदै डेभलप हुँदै यस्तै हुँदै भयो। कुनै कुनै बेला बुद्धै बुद्ध दबदबा भएको थियो, पछि फेरि यो सनातनी वैदिकले चाहिँ फेरि त्यो
शङ्कराचार्यको उदय सँगसँगै त्यो कुरालाई रिभाव भयो, त्यो कुरा अहिले आउँला होइन,
रिभाइभल भयो, उहाँले चाहिँ समन्वयको पनि बाटो लिए। त्यसपछि चाहिँ नि फेरि पछि चाहिँ कति मठहरू चाहिँ नि बुद्ध धर्मका सनातनीमा इन्क्लुड पनि गरियो, सनातनी बुद्धमा पनि भए।
गरिए सनातनीहरू बुद्धलाई पनि होइन,
अब विभिन्न, अब मञ्जुश्रीलाई सरस्वती, सरस्वतीलाई मञ्जुश्री होइन, अब चाहिँ नि विष्णुको अवतार चाहिँ नि बुद्ध, अब चाहिँ नि चेन्द्रसिक, अवलोकितेश्वर, लोकपाल स्वामी, यो मिसाउने योगिनीहरूका पीठहरूका कुरा छ।
मञ्जुश्री होइन, विष्णुको अवतार होइन, यी पछि आए। अब जुन
अब त्यो तर के भने बुद्ध धर्मलाई खतरा चाहिँ कहिले भयो? 8औं 9औं शताब्दी, 9औं शताब्दी अनवर्ड्स, जब 7औं शताब्दीदेखि इस्लाम धर्मको चाहिँ प्रादुर्भाव सुरु भयो, सबभन्दा पछिल्लो धर्म हो त्यो, यो ठुला धर्ममध्ये। त त्यो तपाईँको चाहिँ नि वैदिक सनातनी, त्यसपछि उहाँ जो यो चाहिँ के भन्छ यो हाम्रो इजरायलको धर्म के अरे यहुदीहरूको चाहिँ नि त्यो धर्म, त्यसपछि चाहिँ नि जुडाइजम, त्यसपछि क्रिस्चियनिटी, यी चाहिँ नि मेजर धर्म चाहिँ इस्लाम चाहिँ त्यो चौथोमा भयो।
यहुदी, म यहाँ आएँ अब।
अब पक्नु न तपाईँले त्यो चाहिँ नि के मैले अहिले भन्न लागेको भने, तपाईँले अघि सोधेको प्रश्नमा जुन बुद्ध धर्मको 9औं शताब्दीदेखि आक्रमण सुरु भयो बुद्ध धर्ममाथि, त्यो त्यति बेरै फेरि सनातनी वैदिकमाथि पनि भयो।
भयो, दुवैपट्टि भयो।
किनभने नयाँ धर्म आयो नि, उसले आफ्नो ठाउँ बनाउनु पर्यो नि, त्यसो हुनाले एग्रेसिभ धर्म भयो त्यो इस्लामिक धर्म हुनै पर्यो, त्यो चाहिँ आफ्नो पछि बनेको धर्म भयो होइन।
ठाउँ बनाउनु स्पेस खोज्यो उसले।
नयाँले त खोज्छ नि, त्यो त ह्युमन क्यारेक्टर हो। त्यो
अहिले नेपालमा कतिपय धर्महरूले यहाँ जात परिवर्तन गर्न आक्रमण गरे जस्तै होइन,
नयाँ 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 चाहिँ नि त्यो ऊहरू हुन्छन् नि, यो कल्टहरू कसरी एग्रेसिभ आउँछन्, त्यस्तो खालको किसिमले कल्ट मात्रै त होइन, इस्लामिक धर्मै हो।
कल्टहरू।
त्यसो हुनाले धर्म त्यो डेभलप भएपछि उसले स्थान खोज्यो, स्थान खोज्दा अरूले जमाइसकेको छ भने उता यहुदीहरूसँग पनि लडाइँ हुने भयो, यता उता क्रिस्चियनसँग पनि शतवर्षीय युद्धहरू हुने भए, यतासँग पनि भयो।
यता सनातनीहरूसँग
अब आक्रमण गर्ने त चाहिँ नि विधिवत योजनै उनीहरूले बनाए, खिलजीहरूको आक्रमण ती हुन् र मुगल साम्राज्य नै इस्टाब्लिस भयो होइन। अब त्यो पहिले तुगलकहरू आए, त्यसपछि मुगलहरू आए, तर सेन्ट्रल एसियाबाट त्यो सोक्पो भन्छ टिबेटनहरूले, पहिलेकालाई पनि भन्छ, इस्लाम भइसकेकालाई पनि भन्छ।
भन्छ।
त्यसो हुनाले त्यो जाति आउने क्रममा सोक्पो र होर्पो भन्ने जाति जुन चाहिँ पछि मुसलमान यो इस्लाम धर्ममा समाहित भए, त त्यो धर्मको आक्रमण भएपछि थाम्न नसक्ने भयो इन्डियामा। अनि अब ती किताबका ठेली, ती चाहिँ विद्वानहरू पण्डितहरू त्यो त्यहाँ चाहिँ नि अन्तर्घुलित हुनुभन्दा हामी बच्नु पर्यो भनेर भागरे भाग भयो।
उनीहरू त्यहाँबाट त आफ्नो सबै कुरा दस्तावेज बोकेर हिँडे,
जो त्यहाँ बसे तिनलाई त चाहिँ मुसलमान पनि बनाइयो। अब बङ्गलादेशहरूलाई अहिले सम्झ्यौँ त्यस्ता ठाउँहरू।
बनाइयो।
अब त्यसो हुनाले कश्मीरै भनौँ त्यो भयो।
कश्मीरै भनौँ होइन।
त्यसो हुनाले त्यो त एउटा युग आयो, त्यो त्यसको क्लाइमेक्समा पुग्दा तपाईँको चाहिँ नि 11औं 12औं शताब्दीतिर भयो। अब तपाईँको चाहिँ नि जुन बेला नालन्दा विश्वविद्यालय सुरु भइरहेको थियो त्यसको 100-200 वर्षपछि नै आक्रमण सुरु भयो।
भइगयो।
लाइब्रेरीहरू किनभने
भनेपछि हाम्रो यो हिम्मत खण्डको सभ्यता त मुसलमानहरूको आक्रमणप्रति ध्वस्तै भएछ होइन, यहाँ जोड्नुपर्छ।
हो। अब म आउँछु खसको रोलमा। अब यहाँ के भने त्यति बेर त्यो बेगलाई थाम्ने एउटा मात्रै जाति कुनै थियो भने खस थियो।
लो आउनुहोस् अब त्यहाँ। खस थियो।
सेन्टर उता पनि आक्रमण भयो, उता पश्चिम तिब्बतमा आक्रमण भयो, यताबाट यी पण्डितहरूले तिब्बतमा लगेर बचाए भन्ने उनीहरूलाई भएछ। उता चाहिँ नि ठुला लाइब्रेरी बनाइकन यो विज्ञान ज्ञान विज्ञानको चाहिँ सबै उनीहरूले अधिपत्य जमाउने भए भन्ने आक्रमण गर्ने भयो। आक्रमण गर्न आयो, आक्रमणको लाइब्रेरीहरू डढाइदिए, वर्षौँ वर्षौँसम्म धुवाँ उडिरहेको थियो भन्ने रेकर्ड छ होइन नालन्दाको। तक्षशिला त पहिल्यै खतम पारिदिइहाले। अब त्यसपछि के भयो, यहाँ काठमाडौँ समेत आयो नि त्यो 13-14औं शताब्दीको लगभगमा त आइपुग्यो।
मा 1400 आइपुग्यो।
ठ्याक्कै तपाईँको काठमाडौँ उपत्यकाभित्र पुराणहरू लेख्ने चाहिँ नि फर्टाइल युग त्यति बेर भयो। तपाईँको स्वस्थानी भनौँ, यी चाहिँ नि नेपाल महात्म्य भनौँ, यी चाहिँ नि स्वयम्भू पुराण भनौँ, यी चाहिँ जम्मै अब ती चाहिँ नि त्यति बेर ती 14औं शताब्दीदेखि 18औं शताब्दीसम्म मैले भनिनँ फर्टाइल भयो, किनभने ती पण्डितहरू सब आएर यहाँ नेपाली भए।
त्यति बेला लेखियो 14औं शताब्दीदेखि सुरु भयो। यसो सोझै अब हिम्मत खण्ड मैले संश्लेषण गर्दै ल्याएको थिएँ।
हिमवत खण्ड पनि त्यति बेरै सुरु भएको लेखिएको
हिम्मत खण्डको सभ्यता संस्कृति जोगाउने काम किन्नर, पूर्वपट्टि किन्नर र उता एछे नागरा र मस्टो सम्प्रदायले गर्यो होइन।
काम हो। अब हो, अब फाइट गरेर तिनलाई चाहिँ रेसिस्ट गर्ने काम चाहिँ उता पश्चिम तिब्बतमा तपाईँको अब यो चाहिँ नि के अरे हाम्रो यो अतिशा दीपङ्कर आदिका चाहिँ बायोग्राफी, हिजो नामथर भने नि मैले, नामग्युर नामथर तिनीहरूबाट आइसक्यो।
अब म संश्लेषण गरेँ।
त्यो चाहिँ नि मुसलमानको त्यो सोक्पो होर्पोको आक्रमणले छपक्क यो होल मानसरोवर इलाका पश्चिम तिब्बत र होल तिब्बत ढाकिरहेको थियो।
अब
त्यति बेर चाहिँ तान्त्रिक बुद्धि ल्याएर, बुद्धिस्ट ल्याएर चाहिँ तन्त्र गरेर तिनलाई चाहिँ नि दबाउनु पर्यो भनेर साइकोलोजिकल एउटा चाहिँ नि उपाय गरे।
वार गरे।
अब त्यो चाहिँ नि एक वर्ष बसिकन बिन्ती गरेर सुनका धोक्रा धोक्रा दिएर त्यो अतिशा दीपङ्कर जस्ता चाहिँ नि तान्त्रिक सबभन्दा म पुर्याए हो, त्यो पुग्छ।
महाङ्काल भैरवलाई पनि त्यहाँसँग जोडिन्छ होइन।
त्यस्तो त्यो हेवज्र तन्त्र पनि हुन्छ, हेवज्र तन्त्र भने महाङ्काल।
होइन, त्यहाँ तान्त्रिकहरूले चाहिँ होइन, त्यहाँ भन्छन् त्यो।
अब त्यसो हुनाले हेवज्र भनेको त्यही हो, त्यो महाङ्काल यतातिर भनिन्छ नि, त्यहाँ चाहिँ नि छ। अब गोन्पो भन्छ उनीहरू, महाकाल त्यो डोमिनेट गर्छ भनेर हो।
वज्राचार्यले त्यसले गरेर झारेको आकाशबाट छन्।
अब त्यसो हुनाले अनि अब के भयो, पद्मसम्भव जस्ता तान्त्रिकहरू पुगे बुद्ध धर्म त्यहाँ, अब त्यसलाई आक्रमण गर्न थाले उताबाट सेन्ट्रल एसियन सोक्पो होर्पोले। त्यसो हुनाले अब त्यसको उतातिर तपाईँको चाहिँ नि बोधगयामा उहाँ चाहिँ नि अशोक सम्राटले चाहिँ नि राखेको गुठी पनि खाइदिए, सिज गरे। त्यसो हुनाले त्यसलाई फिर्ता लिनु पर्यो। त्यहाँसम्म चाहिँ नि खस राजाहरू पुगे र त्यो चाहिँ ताम्रपत्रै छ। त्यहाँ बिहार बनाउनलाई अशोक चल्लसँग स्वीकृति लिनुपर्छ।
अब यसो गरौँ, अब यो यत्रो इतिहासलाई व्याख्या विश्लेषण भयो। अब संश्लेषण, खसलाई आफू खस के हो पनि भन्न हामी बुझाइएन, सिकिएन, पढाइएन।
हो हो हो, खस भनेको खसेको भन्यो नि, खस भनेको खसेको भन्यो।
किराँतीहरूलाई पनि मको खसेको खत्रीमा लगेर जोडियो होइन, खत्री गलत कुरा।
कति कति गलत कुरा हो के त्यो।
भनेपछि पूर्वमा किन्नर किराँतहरूको पनि अब हामीले म अन्तिममा आएँ, अब यो हाम्रो इतिहासलाई कसरी पुनर्लेखन गर्ने त?
हो, अब एउटा कुरा चाहिँ हो हो,
अब सोझै भनिदिनुहोस्, राज्यले के गर्ने, जनताले के गर्ने, जातिले के गर्ने, बुद्धिजीवीले के गर्ने?
हिजो मैले त्यहाँ मेरो अभिव्यक्तिमा एउटा कुरा निवेदन गरेँ। त्यो चाहिँ नि हाम्रो त्यसो हुनाले अहिले कस्तो छ भने नेपाल पुरै भुटान सानो भए पनि पुरै, त्यसपछि भारतका केही त्यही ती भागहरू, उत्तराखण्ड, काश्मीर, हिमाचल, अहिलेको टेरिटोरियल पोलिटिकल जोग्राफीभित्र कुरा गरेको, चिनको पश्चिम तिब्बत होइन, पहिले त तिब्बतै साम्राज्य थियो नि त होइन, चिनको पश्चिम तिब्बत जुन तिब्बतै साम्राज्य थियो, खसहरूको इन्ट्रेगल पार्ट थियो। त्यसपछि भुटान पुरै पाकिस्तानका केही भागहरू हिमवत खण्डमा पर्छन्। अब त्यो कुरालाई लिएर यो हिमवत भन्ने चाहिँ यिनीहरूको यत्रो महाभारतदेखिको छ, यो हिमवत भन्ने चाहिँ हाम्रो पश्चिमा सभ्यतामा केही पनि आएन। अब यो चाहिँ यो नपढाइ त मानव जातिको इतिहास हुँदैन भन्ने पर्सेप्सन सुरु गरिदियो ब्रायन हडसनले। ब्रायन हडसन जो चाहिँ नि यहाँ राजदूत पनि भयो, जम्मा काश्मीर उता कुमाउँमा पनि डेपुटी हेड भएर बस्यो, त्यसपछि यहाँ भयो, त्यसपछि चाहिँ नि 9 वर्ष चान्चुन त चाहिँ ऊ त्यो मिसनको हेडै भयो, त्यो चाहिँ के भन्छ त्यति बेला यो रेजिडेन्सी भन्थे, राजदूतावास भन्थे, त्यो हेड भयो।
अब
उसले चाहिँ हिमालयन स्टडिज भन्ने एउटा नयाँ निकाल्यो। जुन बेला युरोपियनहरूले के पनि निकाले त्यही बेला भने टिबेटोलोजीको नाउँमा टिबेटोलोजी, इन्डोलोजी, साइनोलोजी भनेर यो एसियाको अध्ययन गर्ने चाहिँ नि रिजनल गर्ने पनि सुरु गरे, तिनीहरूको चाहिँ नि बिच थियो। र ब्रायन हडसन चाहिँ नि सलमली त्यो यो टिबेटन स्टडिज र तपाईँको चाहिँ नि हिमालयन स्टडी, खास गरी हिमालयन स्टडी, हिमाल नाममा हिमालयन स्टडिज भन्ने नाममा त्यो चाहिँ नि युरोपमा चाहिँ नि त्यो ज्ञानशास्त्रको सेन्टरहरूमा खोलिदिने मान्छे हो।
नाममा नाममा
त्यसो हुनाले त्यसले के अवेर गर्यो भने यहाँका जात जाति, यहाँका चालचलन, यहाँको बुद्ध धर्म, यहाँको शैवाइट धर्म, यहाँका चाहिँ नि धामी झाँक्री, फेदाङबा, बिजुवा, यी सम्पूर्णको कुरा मिलाएर उसले कुनै पनि नछोडिकन गएर ती चाहिँ त्यो पढाउनुपर्छ भन्यो उहाँ उता। त्यसो हुनाले यो यसलाई इन्टरनेसनलाइज गर्ने र नेपालको इम्पोर्टेन्स चाहिँ नेपाल एन्ड the Himalayas भनेर लेखिदियो उसले, नेपाल एन्ड the Himalayas.
इन्ट्रेस्ट गर Himalaya
अब नेपाल नै हिमालयको सेन्टर हो अनि त्यो हिमालयका अरू पनि कम्पोनेन्टहरू छन् भनेर लेखिदियो हो।
हो कम्पोनेन्ट अवयवहरू हुन्।
त्यो चिज चाहिँ नि त्यो importance of the Himalaya and Nepal, त्यो चाहिँ उसले नेपाल चाहिँ नि सेन्टर भएको कुरा, त्यहाँका जात जाति, त्यहाँको व्यवस्था, त्यहाँका रीतिरिवाज, त्यहाँका चालचलन, त्यहाँको जोग्राफी सम्पूर्ण कुरा गरेर त्यो गरिदियो। अनि त्यसपछि त्यो जुन यो इन्डोलोजिकल अथवा टिबेटोलोजिकल अथवा चाहिँ नि यो साइन्स बनाउनलाई ओलोजी जोड्या हो त्यो वास्तवमा। त्यो चाहिँ अहिले पोस्ट मोडर्निस्टले त्यो मान्दैनन्, त्यो चाहिँ किनभने त्यो त इन्डियन स्टडिज भन्नुपर्छ होइन, अथवा नेपाल स्टडिज भन्नुपर्छ, तिब्बत स्टडी, भोट स्टडिज भन्नुपर्छ भन्छन्। तर त्यति बेर त्यो नाउँ राखे किनभने वैज्ञानिक हुन आफ्नो डोमिनेसन चाहियो नि फेरि त्यो छ। त्यसो हुनाले एउटा यो pioneer of Himalayan studies in modern सिभिलाइजेसनमा चाहिँ यो ब्रायन हडसन छ। त्यसले पुराना हाम्रो हिमाल ऋग्वेददेखि नाउँ लिएको हिमाल छ, त्यसको महत्ता उतातिर इङ्ग्लिस ल्याङ्ग्वेजमा उसले पुर्यायो।
मा उसले गरिदियो। हामीले हाम्रो सभ्यतालाई ग्लोबलाइजेसन अन्तर्राष्ट्रियकरण गर्नेमा उसको हात छ।
र यहाँका मान्छे कस्ता हुन्छन्, चालचलन के छ, साइकोलोजी के छ, चराचुरुङ्गी कस्ता हुन्छन्, यहाँका फ्लोरा फाउना, ती जम्मै तिनका छाला भए पनि लगाउनु पर्यो त्यहाँ। त्यहाँ नेपालको कुनै चिज कुनै म्युजियममा छैन भने त्यो कमजोर साबित गरिदियो त्यो सेन्टरहरू, त्यस्तो गरिदियो।
गरिदियो।
त्यसो हुनाले त्यो चाहिँ नि ब्रायन हडसनले, अनि त्यसमा पृष्ठपोषण ब्रायन हडसनकै समकालीन सशक्त शासक भएर उपशासक भनौँ शासक भनौँ जङ्गबहादुरले उनलाई त्यो सप्लाई गर्नमा पनि हेल्प गरिदिरहेको थिए। ती यो चाहियो भन्यो भने त्यो वनस्पति यो हेर्नु पर्यो, त्यो पठाइदिन्थे। दार्जिलिङमा स्टेसन बनाएर बनायो। त्यो सुरुवात भएको कुरालाई कन्टिन्यू गर्नु पर्यो। यहाँ हाम्रो चाहिँ नेपालको महत्तालाई चाहिँ नि बाहिर ल्याउनु पर्यो, उताको मात्रै ल्याउने मात्रै होइन।
अहिले चाहिँ उताको मात्रै आयातित मात्रै भइरहेछ, गयातीत छैन होइन, गयातीत गर्नु पर्यो होइन अब।
अहिले उताको मात्रै आएको छ। अब मैले हिजो मैले कन्क्लुजनमा के भने हाम्रो इन्डिजिनियस स्किल्सहरू के के हुन्, हाम्रो कन्ट्रिब्युसन मेजर यो नलेज इन्डस्ट्रीमा त्यति बेर के थियो। अब तपाईँ धन्वन्तरीदेखि सुरु गरौँ, सोवा रिग्पा अथवा चाहिँ नि आम्चीहरूदेखि सुरु गरौँ, हिमालयको चाहिँ अल्टरनेटिभ मेडिसिन्सको कुरा गरौँ, अब चाहिँ नि आयुर्वेद शास्त्र, ती
सुरु गरौँ। किन विज्ञान, आयुर्वेद विज्ञानै यहाँबाट सुरु भएको छ नि त, उपचार पद्धतिकै थलो हो नि त यहाँ त होइन यो।
प्राच्य विज्ञान हो, प्राच्य विज्ञानहरूलाई हाम्रो त्यो उपादेयता, हाम्रो रोल हाम्रा चाहिँ शास्त्रहरूमा पनि उल्लेखित, हामीले कन्ट्रिब्युट
हाम्रो पहिला हात भाँचियो भने काम्रो बाँधेर ठिक पार्थे।
हो त्यो थियो। उत्पादन मात्रै होइन नि, त्यो शास्त्र पनि सँगसँगै छ नि, तर त्यो सबै नामेट भयो, त्यो नामेट गरिएको छ, त्यसलाई रिभाइभ गर्नु पर्यो।
नामेट भयो।
प्राच्य ज्ञानको भोक अहिले उता बढेको छ। यति बेला हाम्रो प्रोमिनेन्स बढाउने बेला हो। यसरी चाहिँ नि हामी यो त फुट परस्त भएर अत्तानपत्ता कुरा गरेर बस्ने, यहाँबाट कसरी हुन्छ छोराछोरीलाई पठाउँ भन्नेमा होइन, उताका मान्छे आएर नि पढुन्,
बस होइन, यहाँ यो ज्ञान विज्ञान अध्ययनको केन्द्र हो यो, होइन?
तक्षशिला जस्तो बनाउनु पऱ्यो नि यहाँ त्यो सेन्टरहरू बनाउनु।
यहाँ
त्यसो हुनाले पोस्ट मोडर्निस्टहरूसँग अलिकति त्यहाँ बाटो खोलिदिएका छन् उनीहरूले, त्यो चाहिँ नि उनीहरूले आफ्नै क्रिटिसिजम गरिरहेछन्। त्यति बेला हामी पसेर अहिले चाहिँ नि इन्टिग्रेटिभ एप्रोच भनेर त्यो सम्मिलन हिजो नाउँ राखेँ नि, मलाई मन परेछ, सम्मेलन भन्थे, सम्मिलन मिलन मिलन मिलनको केन्द्र।
सम्मिलन भनेको मिलनको केन्द्र।
अब यो मिलनमा इन्टिग्रेटिभ भनेको के हो? प्राच्यशास्त्रीयका ज्वलन्त कुराहरू के के थिए, कमजोरी कहाँनिर भएर त्यहाँ अर्को चिज चाहियो, यो चाहिँ नि मोडर्न मेडिसिनको के भएको छ, अथवा अरू अरू विधाका क्षेत्रमा पनि हजुर ह्युमन नलेजको कुरामा हाम्रो कन्ट्रिब्युसन के थियो, अझै के हुन सक्छ, त्यो गरेर हाम्रा इन्स्टिट्युसन्सहरू बिल्डअप गर्नु पर्यो।
यसमा अझै भनौँ, म यहाँ जोड्नु हजुरलाई पनि थपिदिँदैछु। गर्नु पर्यो।
र उताबाट खुरुर अहिले पहिले 100 जना आउन्, 200 आउन्, 400 आउन्, 1000 आउनु थालुन् न, आउँछन् नि,
यसो भन्नु डाक्टर साहब, हामीलाई नयाँ शिक्षाका नाममा हामीलाई ध्वस्त बनाइछ है क्या?
पुरा पुरा हो। अब
पश्चिमा संस्कृति शिक्षा ल्याएर लादियो, पढाइयो, हाम्रो चाहिँ जिम ब्रेन वास गरियो, यसरी बुझौँ अब हामीले।
तपाईँको रामदेव के हो नि, रामदेवले किन यहाँ हर्बल फार्म बनाउन खोज्नुहुन्छ?
खोज्नुहुन्छ भन्दा
किनभने धन्वन्तरी पढेको छ उसले, चिराइताको चाहिँ नि सप्लाई भएको थाहा छ उसलाई, हिमालय त सेन्टर अफ the Himalaya यो हो नि।
ल थाहा छ।
तर हामी के गरिरहेछौँ? हामी के धामी झाँक्री त कुटी कुटी मारिरहेछौँ नि।
मारिरहेछौँ जब त्यसको संरक्षण गर्नु पर्थ्यो होइन,
उसलाई झन् ज्ञानबाट बढाइदिनु पर्थ्यो नि। उसलाई चाहिँ नि त्यो भेजिटेसनसँग पहिले त हजुरका बाबुबाजे मान्थे, अब तपाईँलाई पनि तालिम चाहियो भन्नु पर्थ्यो।
पर्थ्यो। भनेपछि हाम्रो सभ्यता संस्कृति संस्कार यो हिमवत खण्डको जुन चाहिँ आदिम सभ्यता छ त्यो हामी नयाँ शिक्षाका नाममा हामीले सिद्ध्यायौँ होइन,
कुटी कुटी मारे। अनि सबै हो हो। अब खस साम्राज्यले चाहिँ के थियो, संरक्षण दिएको थियो। ती चार रिजनल कुनै पनि इरेस्पेक्टिभ अफ तपाईँको वैदिक सनातनी, धामी झाँक्रीको बोन, त्यसपछि बुद्ध, कुनैमा पनि फरक नभइकन प्रोटेक्सन गर्ने जातिको चाहिँ राज्य हो त्यो।
संरक्षण दिएको थियो। प्रोटेक्सन। अब यहाँ आउनु, विश्वको सर्वोच्च शिखर पश्चिमाहरूबाटै नापेर कायम भएको है होइन, ओलाङचुङ चाहिँ होइन, त्यो चाहिँ त्यो सगरमाथा होइन, माउन्ट एभरेस्ट भन्छन् उनीहरूले होइन।
हो हो, प्रमाणित भइरहेकै छ। हो, हेर्नुहोस् न तपाईँको चाहिँ हो नि, हो हो
हाम्रो मुलुक सर्वोच्च हो विश्वमै होइन।
हो नि,
सभ्यता संस्कार संस्कृति र आदिम इतिहासलाई उत्खनन गर्ने हो भने हामी धेरै कुराले चाहिँ हामी सर्वोच्च हो, यसरी भन्नु पर्यो होइन, पक्का हो नि यो कुरा होइन।
त्यही पक्का। त्यसै हुनाले मैले त्यसै पक्का हो, त्यसै हुनाले मैले चाइनिजहरूलाई भने, साथीहरूलाई, हामी त्यो मानसरोवर कैलाश क्षेत्रको यो प्राच्यशास्त्रीय दृष्टिकोणबाट अध्ययन गरौँ, चाहे बोनै किन नहोस्, बोनसँग बा तपाईँको चाहिँ नि वैदिक सनातनीसँगको ट्रेडिसनसँग सम्बन्ध थियो कि होइन।
थियो कि
अब त्यो किन मेरु त सेन्टर अफ the Indian सबकन्टिनेन्टको धर्मको पनि त्यो हो नि, इन्डियनहरूले त्यो बुझ्नु पर्यो नि साथीहरूले होइन, कहाँनिर लुज गर्यौ तिमीहरूले भनेर।
हो
त्यो चाहिँ नि अहिले कैलाश मानसरोवर जानलाई त्यसरी चाहिँ नि इन्डियनहरूले चाहिँ तमासा गरेर यहाँ नेपालसँग झगडा गर्नु पर्थ्यो र त्यो त आफ्नै सांस्कृतिक चाहिँ नि त्यो विस्तारित क्षेत्र थियो, हो कि होइन, धर्म संस्कृतिको, चाहे बुद्ध धर्मको भन्नुहोस् या चाहिँ नि हिन्दू वैदिक सनातनीको भन्नुहोस्, त्यो प्रमाणित सबैभन्दा उच्च त्यहाँ हो।
पर्थ्यो र थियो। हो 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 भन्नुहोस्। त्यो त विज्ञानले पनि सबैभन्दा धेरै आध्यात्मिक अथवा ऊर्जाशील ठाउँ भनेर भनि नै सके उनीहरूले होइन।
हिजो चाहिँ नि त्रिपाठी सरले कन्क्लुजनमा भन्नुभएको थियो नि, त्यहाँबाट चाहिँ नि पश्चिम पनि हेर्न पाउने, कैलाशबाट उता पनि हेर्न पाउने, त्यो त
त्यो सामरिक महत्त्वको ठाउँ पनि हो त्यो छाना हो त्यो।
विश्वको छाना हो नि। छानामा अब पछि आएर चाहिँ नि सगरमाथा अथवा जोमोलुङमा भयो त्यो चाहिँ नि, तर कैलाश त चाहिँ पहिले स्पिरिचुअल्ली नगाधिराज हो नि त त्यो त होइन। त्यसो हुनाले
अथवा त्यति बेला त्यहाँ मानव बस्न सक्थ्यो होला नि, यता सक्दैन थियो होला नि, त्यो कारण पनि त्यो सभ्यताको केन्द्र बन्यो त्यो होइन।
त्यो थियो, नसके पनि त्यो चाहिँ नि त्यहाँ सबमिट गर्न जाने, त्यो चाहिँ प्रे गर्न जाने ठाउँ मेन त्यही त्यो तीर्थस्थल हो।
प्रे गर्न जाने ठाउँ भयो तीर्थस्थल होइन, तीर्थस्थल भयो त्यो कुरा।
त्यसो हुनाले यो चाहिँ नि त्यो सेन्टरको चाहिँ हामीले इन्डियाले त केही पनि गर्न पस्नै पाउने छैन अहिले। अब मैले चाहिँ अनि होइन, हामी नेपाल र चाइना मात्रै मिलेर भए पनि स्कलरहरू त्यहाँको यो प्राच्य दृष्टिकोणबाट चाहिँ नि खसहरूले के के गरेका थिए, यता के गरे, खसको अध्ययन गर्न त यहाँ नेपालमा मात्रै जुम्ला मात्रै अध्ययन गरेर त पुग्दैन, कुमाउँ गढवाल पनि गर्नु पर्यो।
पुग्दैन, कुमाउबाट पुग्नै पर्यो होइन।
केदारको कसले संरक्षण दिएको थियो? अब जुम्ली राजा त चाहिँ नि खस राजाका चाहिँ पछिका विभिन्न फ्रेगमेन्ट पनि एउटा ज्वाइँ खलक मात्रै हो। तर जुम्लीले के गर्थे, बद्रीनाथ जयती मुक्तिनाथ साय भन्थे, त्यो पुराणको ताक्लाकोट त उनीहरूकै थियो त। तपाईँको अहिलेको चाहिँ नि लिम्पियाधुरा बोर्डर गरिएको थियो, त्यो हाम्रो 300 कति स्क्वायर किलोमिटर त इन्ट्रेगल पार्ट हो नि। अब त्यो त राजै हाम्रो चाहिँ जुम्लामा आएर के अरे सिन्जामा आएर राजा भयो नि, पुण्य मल्ल सोनाम ढाक्पा।
अब अघि म यहाँ एउटा कुरा चाहिँ जोडिदिन्छु। भीमसेनले चौधरी चौधरीहरूले भीमसेनलाई मुख्य माने चाहिँ उता पूर्वोत्तर भारतमा जाने हो भने पनि भीमले त एउटा राक्षस बिहा गरेर उता सन्तानै जन्माएको शास्त्रमा उल्लेख हुन्छ।
को कुरा छ हो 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 हो।
यो कुरामा पछि तपाईँसँग अरूसँगै म आउँला। भनेपछि अब मैले जोडेर एउटा के ल्याएँ भने
भीमले एउटा गरेको कथा चाहिँ हामीलाई गजबको कुरा चाहिँ के भने पशुपतिनाथमा ल्याएर केदारनाथका पण्डित पण्डाहरूले मान्छे खटाएर आफ्नै भित्रिया कि आफै आएर यहाँ शिरमा चढाउनु पर्छ। किनभने विश्वास के हो भने भीमले पुच्छर समाते, महादेव पत्ता लाएर बलियो ठुलो साँडे भएर चरिरहेको छ चौरमा, यही हुन् शिवजी लुके भनेपछि थाहा पायो उसले, च्यापै समात्ने गरे महादेवले थाहा पाए। महादेवले थाहा पाएपछि ए ल अब यिनीहरूलाई पुरै आशीर्वाद दिनुपर्छ यी पापी।
त्यही भएर पशुपतिनाथ, पशुपति भनेको पशुहरूको राजा भएर पशुपति भनेको चाहिँ पनि त्यहाँ भनिन्छ होइन।
त्यसो उहाँले चाहिँ नि राजा हो नि, हो नि, पक्कै हो।
त्यो म त्यति धेरै म जान्दिनँ।
आफै आफै शिर छेदन, आफैले आफ्नै शिर छेदन गरेर उसलाई बोल्नु, मुखबाट बोल्नु पऱ्यो नि, बोल्नु नपरोस् भनेर उडेर आएर पशुपतिनाथमा बस्नुभयो भन्ने कथा छ।
छ
हिजो अलि अर्कै भयो, तर के भने त्यो हुनाले शिर केदारनाथको शिर पशुपतिनाथ भएपछि केदारखण्डमै शिवपुराणमै त्यो कुरा लेखिएपछि त त्यो मान्यता छ।
लेखिएको छ, मान्यता छ।
र अहिले घडामा पानी ल्याएर यहाँ चढाउनु पर्छ उहाँबाट। अनि त्यो नेपाल देशको महत्त्व, हिमवत खण्डको महत्त्व हो कि होइन?
अब हामीले हाम्रो इतिहासतिर फर्किनु पर्यो होइन।
हजुर, पक्का पक्का हो
आज यहाँबाट शासकहरूलाई पनि भन्नु पर्यो नि, यहाँबाट नजिकै छ सिंहदरबार, सिंहदरबारमा बस्ने शासकहरूलाई पनि हामीले के भन्नु पर्यो भने हाम्रो आदिम सभ्यता संस्कृति चाहिँ खास के हो, अब हामी उत्खनन गर्न थालौँ।
हो पक्का। हामीले त्यहाँ चाहिँ सयौँ
हाम्रा प्रज्ञा प्रतिष्ठानमा विदेशका कुराहरू ल्याएर पढ्ने होइन, हाम्रा कुरा चाहिँ के हो भने अध्ययन रिसर्चहरू गर्न जानु पर्यो।
हाम्रा कुरा पढाउन थाल्नु पर्यो। हामीले हाम्रा हर्बल फार्महरू चाहिँ यहाँ चाहिँ रिभाइटलाइज गर्नु पर्यो।
अब
पहिले प्रकृतिबाट आउँथ्यो, अब आफूले बनाउन थाल्नु पर्यो, हर्बल फार्महरू बनाउनु पर्यो। अनि मेडिसिन्सका ती पहिले प्राच्य पद्धतिबाट, चाहे त्यो हिमालयको सोवारिक्पा यो चाहिँ नि आम्चीहरूको पद्धति होस् या चाहिँ नि धामी झाँक्रीको चाहिँ नि काम लाग्ने किसिमका पद्धतिहरू हुन् त्यो, या तपाईँको आयुर्वेदका चाहिँ नि विभिन्न अवयवका हुन्, ती चाहिँ नि अब हर्बल चिज बिना त हुँदैन त्यो
यो नयाँ शिक्षा पढुन्जेल त यो सम्भव छैन, यो खारेज गर्ने अब हामीले के यसलाई चाहिँ संशोधन गर्ने हो?
होइन। त्यो त्यही भएर मैले के भने यो इन्टिग्रेटिभ एप्रोच भने नि मैले हिजो, एकोहोरो युरोसेन्ट्रिक एप्रोच होइन, we have to have integrative approach. तपाईँले चाहिँ नि पश्चिमाले चाहिँ नि
पश्चिमातिर मात्रै फर्किनु परेन, उत्तर फर्किनु पर्यो, पूर्व फर्किनु पर्यो हामी होइन। अब
पश्चिमाले अब तपाईँको युरो साइन्सले के गर्यो, तपाईँको चाहिँ नि यो एक्सरेको मेसिन बनायो। आयुर्वेद त छँदैछ, त्यो एक्सरे त यहाँ हाल्न सकिन्छ नि, तपाईँ भित्र के भयो भनेर चाहिँ आयुर्वेदले खोजिरहेको हुन्छ, नाप्छ, यो गर्छ, त्यसले चाहिँ नि छाया देखाइदिन्छ होइन।
छाया देखाइदिन्छ।
त्यो इन्टिग्रेटिभ एप्रोच भनेको त्यो हो। त्यस्तो खाले अब हामीले सुझाउनु
त्यसलाई के अन्तर्घुलन भन्ने अब?
पर्यो नि।
हजुर हजुर।
अनि त्यसपछि फार्महरू हाम्रा हुनु पर्यो, हाम्रा मेडिसिन्सहरू त्यो डेफिनेसन्सहरू पढाउनु पर्यो, संस्कृतको साहित्य पढाउनु पर्यो, तिब्बती साहित्य पढाउनु पर्यो, तिब्बती लिटरेचर पढाउनु पर्यो, यी सोर्सेसहरू नामथर बायोग्राफीहरू पढाउनु पर्यो।
भनेपछि अब हामीले मुद्दुम पनि पढ्नु पर्यो, संस्कृत पढ्नु पर्यो होइन, बोन संस्कारको के थियो त्यो परम्परागत पढ्नु पर्यो, खसहरूले के पढ्थे भन्ने कुरा ल्याएर हामीले अब हामीलाई पढ्न ढिला गर्नु हुँदैन होइन।
पर्यो नि, पर्यो नि, पर्यो नि, पर्यो, एकदम पढाउनु। अनि अब मैले पहिले होला तपाईँहरूकोमा पहिले कुरा गर्दाखेरि भने जस्तो लाग्छ, त कहिलेकाहीँ भन्ने गर्छु, झाँक्री भनेको केबाट शब्द भएको थाहा छ? झाँक्री भनेको झ्याङ्री हो।
झ्याङ्री
झ्याङ्री भनेको झ्याङ भनेको नलेज, री भनेको पर्वत।
नलेज पर्वत, ए नलेजको पर्वत,
त्यसरी भएको चिजलाई चाहिँ नि खाल्टोमा पुरेर हुन्छ।
फुलेर हुन्छ होइन।
अब हाम्रो परिवर्तन त के भने डायलेक्टिकल मेटेरियलिजम भन्दैमा
तर अहिले चाहिँ यस्तो कुरा गर्ने तपाईँ र मैले जस्तो पुनरुत्थानको कुरा गर्नेहरूलाई चाहिँ प्रतिगामी आदि इत्यादि भनिदिने चलन छ के हो?
हो त्यो त्यस्तो सजिलो नि, किनभने युरो साइन्सले सिकाएको त्यही हो, प्रतिगामी भनिदिन्छ।
ए यो त यो ए यो त चाहिँ अझ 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 पर्दैन, यो त महेन्द्रवादी रहेछ भनिदिँदा पनि भयो।
किनभने त्यो त डगमेटिक पनि भन्नु पर्यो, डगमेटिक पनि भनिदिन सक्छ, किनभने एक्सरे पनि गरेको छैन, त्यो पनि गरेको छैन। तपाईँको धन्वन्तरी डगमेटिक हो, सोवा रिग्पाको चाहिँ 4000 वर्षको मेडिसिन, अल्टरनेटिभ मेडिसिन भन्छन् यिनीहरू अहिले। I don't want to use, हाम्रो संविधानमा चाहिँ
अब चाहिने धेरै त अकुपञ्चर विधि के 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 गरेर आफूलाई परिस्थिति गरेर ल्याइरहेका छन् होइन, बनाइरहेछन्।
बनायो नि त्यो, that is not alternative, that is it should be integrative. Integrative alternate होइन, त्यो त प्रिन्सिपल हो त्यो त
तर मुलुक अहिले हामी हिमवत खण्डको कुरा गरिरहँदा नेपालको सर्वोच्च शिखर सगरमाथासम्मको सन्दर्भ होइन, मानसरोवरसँगको सम्बन्धको कुरा गरिरहँदा हामी यथास्थितिमा बस्ने होइन।
हो, हो होइन
हामी विश्वलाई लिड गर्ने थियौँ कुनै बेला, अब फेरि बन्न सक्छौँ।
थियौँ, हो सक्छौँ,
त्यसका लागि आजबाट हामीले ढोका खोलौँ भन्ने कुरा हाम्रो आजको वार्ताको अन्तिम गन्तव्य गरौँ।
सुरु गर्नु पर्यो। सुरु तपाईँको चाहिँ नि 100 मान्छे, 200 मान्छे, 400 मान्छे, 1000 मान्छे, 5000 मान्छे युरोपियन र संसारभरिका यहाँ पढ्न आउने सेन्टरहरू बनाउनु पर्यो, indigenous knowledge plus integrative approach
अझ नि यहाँको एउटा सेतो गुम्बामा 5000 विदेशी आएर पढे भन्ने हुनुहुन्छ तपाईँले हिजो, होइन?
हो। मलाई चाहिँ नि किनोट प्रेजेन्टेसन मैले यिनै कुराहरू भने, this is a fertile land to do those such kind of things. तर हाम्रो चाहिँ नि we have been suppressed by Eurocentric science. त्यो हाम्रो चाहिँ हरा, तपाईँहरू विदेशीहरू हुनुहुन्छ, तपाईँहरूलाई मेरो कस्तो लाग्यो, राम्रो नलाग्यो भने भन्नुहोस् भनेर भन्दा चाहिँ नि सबले चाहिँ नि त्यो खुसी व्यक्त गरेर त्यो चाहिँ नि आइरहेको छ।
भनेपछि अब हामीले मुलुकलाई पुनरुत्थान भन्ने मैले शब्द बोकेँ होइन?
हजुर, मेरो सानो कलेज छ नि, अहिले यसपालि 10 जना विदेशी भर्ना हुन आएछन् यो बुद्धिज्म एन्ड हिमालयन स्टडिज, यो अल्टरनेटिभली के अरे इन्क्लुडिङ यो हेरिटेज कन्जर्भेसन पढ्नको लागि। अब त्यो आउँछन् नि गर्दा त
भनेपछि मुलुक अब हाम्रो यथास्थितिबाट अब माथि जान्छ, लान सकिन्छ
जानुपर्छ। नयाँ एप्रोच भनेको विश्वका स्कलरहरू तक्षशिला विश्वविद्यालय जस्तो यहाँ हामीले नेपाल देशभित्र बनाउनु पर्यो।
जस्तो संस्कार भने एउटा चेतनाको, एउटा आध्यात्मिक शिक्षाको एउटा चाहिँ
हो हो, हाम्रो जुम्लामा विश्वविद्यालय बनाउनु पर्यो, आधा नेपालीहरू पढुन् आधा विदेशीहरू आउन्।
पाउन्।
अब यहाँ चाहिँ नि तपाईँको सङ्खुवासभा अथवा चाहिँ काहीँ त अरुण उपत्यकामा बनाउनु पर्यो, त्यो योगमायाको कुरा हो खुलेको छ, त्यस बनाउनु पर्यो, आधा विदेशीहरू आउन् आधा नेपालीहरू पढुन्, विदेशीहरूले पैसा तिरुन् हाम्रा नेपालीले सिधै पढाउन्
योगमायाकोमा त्यहाँ खुल्या छ अहिले, त्यहाँ खुलेको छ होइन? नेपाली पढौँ भनेपछि अब भने सिंहदरबारकोमा बस्ने शासकहरूको चस्मा उत्रिनु पर्यो, कानमा बतास लाग्नु पर्यो।
हो हो, पक्का
नेपाललाई अब हाम्रो पुरानो हिम्मत खण्डको जुन संस्कार संस्कृति सभ्यता छ त्यसभित्र लानका लागि आजैबाट हामी बाटो तय गरौँ।
पक्का। किनभने अहिले भोक वेस्टर्न वर्ल्डमा उठिरहेको छ, विश्वमा उठिरहेको छ।
उठिरहेको छ
त्यो भोक चाहिँ नि हामीले पुर्याउनु पर्छ, हाम्रो काम हो, जिम्मेवारी।
हाम्रो काम हो।
हजुर हस्, यो बहुत समसामयिक भयो किनभने यो सम्मेलन चलिरहेछ, यो जसको मनबाट उठेको कुरा भए पनि यो सम्मेलन आफैमा पनि इम्पोर्टेन्ट छ।
धन्यवाद कार्यक्रममा आइदिनु त्यसको लागि।
त्यसो हुनाले त्यो सम्मेलनकर्ताहरूलाई पनि धन्यवाद छ। त अब यो तपाईँलाई पनि यो त्यो विषयलाई अझ उजागर गर्ने जुन मौका दिनुभयो मलाई यहाँ, त्यसको लागि तपाईँलाई पनि धन्यवाद छ, तपाईँको मिडियालाई पनि।
आदरणीय दर्शक मित्र, तपाईँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद छ कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। नयाँ दिन नयाँ विषयवस्तुसहित उपस्थित हुनेछु। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।